स्मरणं पादसेवनम अर्चनं वन्दनं दास्यं सख्यम आत्मनिवेदनम। श्रवण माने सुन्नु, कीर्तन, स्मरणम तेस्रो भक्ति, अर्चनम पूजा, अर्चन भनेको पूजा, वन्दन, दास्य, सख्य, आत्मनिवेदन, भक्तिका नौवटा लक्षण। पहिलो भक्ति के हो त? श्रवणम। श्रवणम माने सुन्नु। जबसम्म हामी भगवानको बारेमा सुन्दैनौँ, भगवानको बारेमा जान्न सक्दैनौँ। तर्क गर्छौँ, भगवान भएर रासलीला रचाउनु भयो परस्त्रीसँग, भगवानलाई बुझ्दै बुझेनौँ हामीले, पढ्दै पढेनौँ, अध्ययनै गरेनौँ। भगवानले 16,108 विवाह गर्नुभयो, त्यसको विषयमा पढेनौँ, अध्ययन गरेनौँ, त्यो के हो त्यो रहस्य? त्यसको लागि सुन्नुपर्छ। सुन्नेले यदि सुन्दैन, भन्नेले मात्र गर्नु के? महाकवि लक्ष्मण देवकोटाले लेख्नु भएको छ नि, सुन्नेले यदि सुन्दैन, भन्नेले मात्र गर्नु के? नङ्गाका देशमा धोबी गई पाउँछ काम के? सुन्नेले यदि सुन्दैन, भन्नेले मात्र गर्नु के? त्यसैले पहिलो भक्ति हो श्रवणम। सुनेपछि के हुन्छ त? एक त जानकारी हुन्छ, ज्ञान हुन्छ, त्यो सामान्य कुरा भयो, सबैले जान्ने कुरा भयो। तर भगवानको कथा सुनेपछि के हुन्छ त? भगवानले भन्नुभयो, एउटा श्लोक छ, प्रविष्ट कर्णरन्ध्रेण धनोति समलं सकृत। जसले मेरो कथा सुन्छ म उसको कानबाट भित्र पस्छु। कानका छिद्रबाट भित्र पसेर जस्ता प्रकारले हाम्रो कपडा मैलो भयो भने साबुन लगाएर धोइन्छ, कोठा फोहोर भयो भने झाडु पोछा गरिन्छ, त्यस्तै प्रकारले यो जन्म जन्मान्तरका वासनाले मैलो भएको यो मनलाई, यो हृदयलाई मैले धोइदिन्छु। धुनौती, धुनौती भनेको धोइदिन्छु। भगवान भन्नुहुन्छ, यो भगवानले भनेको श्लोक हो, प्रविष्ट कर्णरन्ध्रेण धुनोति समलं सकृत। एकछिन त कथा बुझियो, कथा सुनियो, कथामा मन लाग्यो भने लाग्छ नि त, छोडो यो संसार यस्तै रहेछ, भगवान सब कुछ रहेछ। फेरि घरमा गएपछि, बजारमा गएपछि, संसारमा गएपछि फेरि त्यही संसारले हामीलाई खिच्छ, तान्छ। त्यसैले भगवान कथा सुन्नाले भगवान कानबाट भित्र पस्नुहुन्छ, यसको सफाइ गर्नुहुन्छ। जन्म जन्मान्तरका वासनाहरू, वासना भनेको कामना, वासना भनेको इच्छा बाँकी छ नि अहिले पनि, स्वर्ग जान पाए हुन्थ्यो भन्ने, त्यो पनि एउटा कामना हो। हेर्नुहोस्, त्यो पनि विशेष कुरा होइन, त्यो पनि एउटा आसक्ति नै हो। 80 वर्षको भइसक्यो प्रधानमन्त्री बन्न पाए हुन्थ्यो, हैन? हाम्रा चक्रवर्ती सम्राटहरू सबै हजुरको उमेर पुगेपछि तपस्या गर्न जानुभयो भनेर हिजो भरत राजाको कथा आयो। चक्रवर्ती सम्राट, भूपति, भूमण्डलका राजा, त्यो पनि एउटा आसक्ति नै हो, वासना हो त्यो पनि। वासना भनेको आसक्ति। हामी गोपी बन्नको लागि, रासमा प्रवेश गर्नको लागि यी सबैबाट मुक्त हुनुपर्छ। भीष्म पितामह जस्तो गोपी, हनुमान जस्तो गोपी, हनुमान गोपी हुन्, भीष्म पितामह गोपी हुन्, विदुर गोपी हुन्, उद्धव गोपी हुन्, मारवाडकी महारानी मीरा गोपी हुन्। गोपी कुनै नारीको नाम होइन, गोपी भावको नाम हो। त्यो भाव प्रकट गर्नको लागि भगवानको कथा सुन्यो भने भगवान भित्र पस्नुहुन्छ, भित्रको वासना सबै पखाल दिनुहुन्छ, धोइदिनुहुन्छ। त्यसैले प्रथम भक्ति श्रवणम, सुन्नु। अब यसलाई यहीँ स्थगित गरेर अर्को भक्तिमा जाउँ। दोस्रो भक्ति हो कीर्तन। कीर्तन भनेको भगवानको नाममा कीर्तन गर्नु। अब हामीले कीर्तनलाई टाइम पास सम्झ्यौँ। एक ठाउँ भन्नुभयो भक्तहरूले, गुरुजी गुरुजी यो कीर्तनमा टाइम पास किन गर्नुहुन्छ, सिधै कथा सुनाइदिनुहोस् न। अरे मूर्खानन्द, सम्पूर्ण भागवतको सार पनि कीर्तन हो। अन्तिममा अन्तिम श्लोक आउँछ हजुरको, नाम सङ्कीर्तनम यस्य, अन्तिम श्लोक भागवतको सार, नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनः तम नमामि हरिं परम। कीर्तनको सार, भागवतको सार, शास्त्रको सार हो कीर्तन। तर कीर्तनको तरिका, कीर्तनको उपाय, कीर्तनको विधान, कीर्तन गर्दाखेरि रुनु भनिएको छ, कीर्तन गर्दाखेरि हाँस्नु भनिएको छ, कीर्तन गर्दाखेरि नाच्नु भनिएको छ। एउटा श्लोक आएको छ, त्यो भने मैले। एकादश स्कन्धमा भगवान श्रीकृष्णले उद्धवलाई सम्झाउनु भएको हो, कीर्तन गर्दा के के गर्नुपर्छ। वाग्गद गदा द्रवते यस्य चित्तं रुदत्य वीक्षणं हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति। भगवानको कीर्तन गर्दा वाणी गदगद होस्, भगवानको सृष्टिलाई याद गर्नुहोस् न, वाह प्रभु हजुर कति ठुलो कलाकार। हाम्रो बच्चाहरूले चाहिँ आर्ट बनाउँछन्, चित्र बनाउँछन्, भित्तामा टाँस्छन्, अनि घरमा कहिलेकाहीँ गयो भने गुरुजी गुरुजी हाम्रो छोरीले बनाएको हेर्नुहोस् त कति राम्रो आर्ट बनाउँछ यसले, को छोराले कति राम्रो बनाएको, छोराछोरीले बनाएको त्यो आर्ट बडा राम्रो देखिन्छ, कृष्णले बनाएको यो सृष्टि देखिँदैन।
अर्काका छोराछोरीले बनायो भने राम्रो पनि रिस उठ्छ।
अर्काका छोराले बनायो भने रिस उठ्छ।
राम्रो बनायो।
अनि कृष्णले बनाएको यो सृष्टि रूपी यो चित्रकारिता कहिले विचार गर्नुभयो? यी हिमालय, यी समुद्र, यी पहाड, यी नरनारी, यी जङ्गल, यी बाग बगैँचा, यी नरनारीहरू, यो सम्पूर्ण सृष्टि बनाउनेवाला कलाकार प्रभु। कीर्तन गर्दा गर्दै राम राम कृष्ण कृष्ण, क्या कलाकार हो प्रभु, तेरी रचना इतनी सुंदर, तू कितना सुंदर होगा, नाम तुम्हारा तारणहारा, जाने कब दर्शन होगा, तेरी रचना इतनी सुंदर, तू कितना सुंदर होगा। कति ठुलो कलाकार हो यो। हे कलाकार भनेर वाणी गदगद होस्, भगवानको त्यो कला याद आओस्। द्रवते यस्य चित्तम, हृदय द्रवीभूत भएर द्रवते यस्य चित्तम रुदत्य रुनु रे, भगवानको कीर्तन गर्दा रुनु रे, आँखाबाट आँसु पनि झर्नु। सबैभन्दा भगवान समक्ष सबभन्दा पहिले पुग्ने सन्देश चिठी भनेको आँखाको आँसु हो। संसारका अगाडि संसारका मान्छेको लागि, संसारको लागि रुनुभयो भने मान्छे हाँस्छन्, मान्छेले खेल्ने उडाउँछन्, दया पवन देखाउँछन्, ओहो संवेदना देखाउँछन्, कमजोर हो भनेर सम्झाउन खोज्छन्। तर कृष्णको अगाडि रुनुभयो भने सबभन्दा पहिले सन्देश पुग्छ। प्रभुको लागि रुनुभयो भने, रुनुपर्ने अवस्था छ भने संसारको अगाडि नरुनु। संसारको अगाडि रुनुभयो भने खिल्ली उडाउँछ संसारले, मजाक उडाउँछ, हजुरको कमजोरीको फाइदा उठाउँछ, संसारले मजाक उडाउँछ। रुनु छ भने कृष्णको अगाडि रुनु। द्रौपदी कृष्णको अगाडि रुनुभयो, उत्तरा कृष्णको अगाडि रुनुभयो। कृष्ण कृष्ण महाभाग अस्ति आइसक्यो, भक्तानाम अभयंकर तमेको दैह्यमानानाम अपवर्गोसि संसृते। विदुरजी कृष्णको अगाडि रुनुभयो, उद्धवजी पनि पछि रुनुभयो। पहिले घमण्डी हुनुहुन्थ्यो। गोपिनीहरूले भक्तिको दान दिए उद्धवलाई, गोपिनीहरूले भक्तिको दान दिनुभयो, उद्धव पनि रुनुभयो। अन्तिम समयमा सरसैयामा भीष्म पितामह पनि कृष्णको अगाडि वीर शिरोमणि रुनुभएको छ। हनुमान पनि बार बार रुनुभएको छ, मैले लक्ष्मणलाई बचाउन सक्छु कि सक्दैन भनेर रुनुभएको छ। जब राम लक्ष्मणलाई अहिरावणले पाताल लोक लगेका छन् निकुम्बला देवीलाई बलि दिनको लागि बेहोस गरेर, हुन त भगवान हुनुहुन्छ तर मायाले भगवानले एकपटक नाटक गरिदिनु भयो, लीला गरिदिनु भयो। हनुमानजी रुनुभएको छ, मेरो राम र लक्ष्मणलाई बचाउन सकिनँ भने मेरो जिन्दगीको केही काम छैन, मैले भगवानको लागि केही गर्न सकिनँ, ईश्वरले मलाई बाँदर, गधा, भेडो, बाख्रो बनाइदिएको भए के गर्थे, भैँसी बनाइदिएको भए के गर्थे, कुकुर बिरालो बनाइदिएको भए के गर्थे। मलाई भगवान्ले मान्छे बनाइदिनु भयो, मैले केही गर्न सकिनँ प्रभु हजुरको लागि। हुन त हामी गर्न के सक्छौँ, तर पनि यो भावना प्रकट गरेर हामी बिन्ती गर्न सक्छौँ। रुनु, ईश्वरको अगाडि रुनु। सबभन्दा परमात्माले छिटो सुन्ने सन्देश, छिटो पुग्ने चिठी भनेको रुदन हो। गोपिनीहरू रोएका छन् गोपी गीतमा। गोपी गीत हुन त अलि ढिलो आउँछ। गोपिनीहरूले रुदन गरेका छन्। जयति तेधिकं